सम्मान्य सभामुख महोदय, सम्झौताको धारा 7 मा सदस्य हुन योग्य देशहरूका लागि एउटा स्पष्ट व्यवस्था छ। धारा 7 सदस्य तथा साझेदार राष्ट्र हैसियत भनेर व्यवस्था गरिएको छ। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र समेत रहेका कर्कट रेखा र मकर रेखाको बीचमा पूर्ण वा आंशिक रूपमा पर्ने त्यस्ता सौर्य स्रोतमा धनी राष्ट्रहरूलाई सदस्यता खुला रहनेछ। यस सम्झौतामा हस्ताक्षर गरी अनुमोदन, स्वीकृति वा समर्थनको लिखित पेश गर्ने त्यस्ता राष्ट्रहरूलाई आइएसए को सदस्य हुनेछन् भनेर व्यवस्था गरिएको छ। निश्चय नै प्रक्रियाका हिसाबले पहिला हाम्रो संसदमा गहन छलफल गरेर ती सुझावहरूका आधारमा सम्झौता गर्दा प्रक्रियागत हिसाबले सुल्टो हुन्थ्यो, तर पनि सम्झौता भइसकेको छ। गएको चैत्र 5 गते यही गरिमामय संसदमा हामीले यसको सैद्धान्तिक छलफलमा भाग लियौँ। त्यस सन्दर्भमा पनि हामीले दलका र आफ्ना विचार दृष्टिकोणहरू त्यहाँ प्रस्तुत गरि नै सकेका छौँ। आज हामी दफावार छलफलमा भाग लिइराखेका छौँ। प्रक्रियाका हिसाबले यो उल्टो भए पनि तर पनि यो हाम्रो आजको समग्र स्थितिका हिसाबले भने यो अति आवश्यक छ। यस अर्थमा म यसको पूर्ण समर्थन गर्दछु र हाम्रो संसदले यसलाई पास गरेर कार्यान्वयनको दिशामा लैजान जरुरी छ भन्ने कुरा म स्पष्ट रूपमा राख्न चाहन्छु। सभामुख महोदय, हाम्रा साधारण आँखाहरूले पानीलाई पानीको रूपमा मात्रै देख्यौँ र त्यसलाई विशुद्ध पानीको रूपमा मात्रै उपभोग गर्यौँ, तर त्यही पानीलाई वैज्ञानिकहरूले आगोको लप्काका रूपमा देखे, ऊर्जाका रूपमा, शक्तिका रूपमा देखे र त्यसलाई पानीलाई टर्बाइनमा हालेर घुमाएर बिजुली उत्पादन गर्ने कन्सेप्ट अगाडि आयो र आज मानव जगतले त्यसलाई प्रयोग गरिराखेको छ। अर्थात् हामीले विषयलाई कसरी हेर्ने भन्ने कुरा पनि हुन्छ। आजको जलवायु परिवर्तनका असर प्रभावका बारेमा सिङ्गो विश्व जसरी चिन्तित छ, त्यसका असर प्रभावहरूलाई न्यूनीकरण गर्ने बारेमा हामी जसरी गहन छलफल गरिराखेका छौँ, त्यस हिसाबले त झन् यो विषय अति नै महत्त्वपूर्ण छ। नेपाल प्राकृतिक साधन स्रोतहरूले सम्पन्न भएको राष्ट्र, त्यसलाई अधिकतम हामीले सदुपयोग गर्न नसकिराखेको कुरा पनि उत्तिकै चर्चामा छ। त्यस हिसाबले पनि यो विषय मानव जगतका निमित्त र नेपालका निमित्त अति नै उपयोगी छ। त्यसैले यसलाई पास गरेर प्रभावकारी ढङ्गले हामीले आफूलाई चाहिँ प्रयोग गर्ने दिशामा जानका निमित्त म आफ्नो राय राख्न चाहन्छु। धन्यवाद। लाल सलाम।